Welcome to my class. आजको यस क्लासमा हामी classification of carbon and hydrogen discuss गर्छौँ, जुन विद्यार्थीहरूको लागि, जो विद्यार्थी केमिस्ट्री भर्खर पढ्न सुरु गरेको छ, साइन्समा 11 क्लासको लागि नयाँ विद्यार्थी हो, त्यसको लागि यो धेरै हेल्पफुल हुन्छ र साथसाथै जो विद्यार्थी विभिन्न किसिमका कम्पिटिसनहरूमा छन् त्यसमा पनि यो धेरै युजफुल हुनेछ। र यो चाहिँ जुन कार्बन र हाइड्रोजन छ, यसको क्लासिफिकेसनमा यसलाई चारवटा क्याटेगोरीमा क्लासिफाई गरेको छ: primary carbon, secondary carbon, tertiary carbon र क्वाटरनरी कार्बन। यो चारवटा क्लासमा हामीले यसलाई क्लासिफाई गरेर स्टडी गर्छौँ। यसको अध्ययनमा तपाईँलाई कुनै किसिमको डाउट, कन्फ्युजन अथवा प्रब्लम छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्, हामी त्यसको इम्प्रुभ गर्छौँ। त अब हामी यसमा यसको सब्जेक्ट म्याटरतिर जान्छौँ, classification of carbon and hydrogen. पहिलो प्राइमरी कार्बन। प्राइमरी 1 डिग्री, दोस्रो सेकेन्डरी 2 डिग्री, तेस्रो टर्सियरी 3 डिग्री र चौथो छ क्वाटरनरी 4 डिग्री। यो चारवटा यसको क्लासहरू छन्, प्राइमरी, सेकेन्डरी, टर्सियरी, क्वाटरनरी। यसको इक्जाम्पलबाट हामी सजिलै बुझ्न सक्छौँ। प्राइमरी कार्बन र हाइड्रोजन भन्नाले त्यस्तो किसिमको कार्बन जुन कार्बन हाइड्रोकार्बन कम्पाउन्डमा एउटा मात्र अर्को कार्बनबाट डाइरेक्टली जोडेको हुन्छ, त्यस्तो कार्बनलाई हामीले प्राइमरी कार्बन। जस्तो कि इक्जाम्पलको रूपमा CH3 bond CH3 ethane। यो इथेन मालिक्युलमा यो जुन कार्बन छ, यो कार्बन डाइरेक्टली एउटा मात्र कार्बनसित जोडेको छ। अनि यो कार्बनलाई हेर्ने भने यो पनि मात्रै एउटा कार्बनले जोडेको छ, त्यस कारणले गर्दा यो पनि प्राइमरी कार्बन, यो पनि प्राइमरी कार्बन। यो प्राइमरी कार्बनमा जोडेको जुन हाइड्रोजन हुन्छ त्यो हाइड्रोजनलाई हामीले प्राइमरी हाइड्रोजन। त्यस्तै यो जुन हाइड्रोजन छ यो पनि प्राइमरी हाइड्रोजन। यसको यो कन्डेन्स फार्मुला, यसलाई यदि हामीले स्ट्रक्चर बनाउने हो भने यो कार्बनमा हाइड्रोजन यसरी जोडेको छ। यो जुन कार्बन छ यो कार्बन हो 1 डिग्री। यो जुन कार्बन छ यो पनि के हो? 1 डिग्री। किन कि भनेको छ हाइड्रोकार्बनमा यदि एउटा कुनै कार्बन डाइरेक्टली एउटा मात्र कार्बनसित जोडेको छ भने त्यो प्राइमरी कार्बन हो। त यो पनि एउटा सिङ्गली कार्बनबाट जोडेको छ, यसलाई हेर्नु भने यो सिङ्गली एउटा कार्बनबाट जोडेको छ, त्यस कारणले गर्दा यो पनि प्राइमरी कार्बन, यो पनि प्राइमरी कार्बन। अनि यी जुन हाइड्रोजनहरू जोडेका छन् प्राइमरी कार्बनमा, यी सबै के हुन्? Primary hydrogen. त यी सबै के हुन्? 1 degree hydrogen. त्यस्तै यी सबै के हुन्? 1 degree hydrogen. जम्मै हाइड्रोजन जति पनि हाइड्रोजन हुन्छन् यदि प्राइमरी कार्बनमा जोडिएको छ भने त्यो हुन्छ के? Primary hydrogen. त्यस्तै गरेर सेकेन्ड डिग्री जुन कार्बन छ त्यो कार्बनलाई हामीले यसरी पढ्छौँ। जस्तो कि इक्जाम्पलको रूपमा CH3 CH CH3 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 CH2 CH3 यसरी हामी हेर्छौँ। CH3 CH2 CH3। यसको स्ट्रक्चर यदि ड्रा गर्ने हो भने कार्बन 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 यो यसरी बाँधेर बसेको छ। सेकेन्ड डिग्री कार्बन र हाइड्रोजनलाई हामीले स्टडी गर्नको लागि यो प्रोपेनलाई हामीले इक्जाम्पल लिन सक्छौँ। जुन प्रोपेनको स्ट्रक्चर ड्रा गर्दाखेरि हामीले यसरी पाउँछौँ स्ट्रक्चरल फार्मुला। यहाँ यो जुन बीचमा कार्बन छ यो कार्बनलाई यदि हेर्ने हो भने यो कार्बन दायाँपट्टि एउटा कार्बन र बायाँपट्टि एउटा कार्बन, डाइरेक्टली दुईवटा कार्बनसँग जोडिएको छ। त्यस कारणले गर्दा यो कार्बनलाई हामी के भन्छौँ? 2 degree carbon. यसलाई 2 डिग्री कार्बन। र यो जुन हाइड्रोजन सेकेन्ड डिग्री कार्बनमा, 2 डिग्री कार्बनमा जोडिएको छ, यो हाइड्रोजनलाई हामी के भन्छौँ? 2 degree hydrogen. त यो जुन हाइड्रोजन छ, यो हाइड्रोजन 2 डिग्री, यो जुन हाइड्रोजन छ, यसलाई हामी के भन्छौँ? 2 डिग्री। त यसरी कार्बन कुनै यदि एउटा कार्बन डाइरेक्टली एउटा कार्बनसँग, के अरे, दुईटा कार्बनसँग जोडेको छ भने त्यो हाम्रो 2 डिग्री। डाइरेक्टलीको कुरो छ भने हामीले जस्तो कि यहाँ CH3, CH2, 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 CH3, यहाँ यदि हेर्ने हो भने हाम्रो यो जुन कार्बन छ, यो कार्बनलाई हामीले 2 डिग्री कार्बन भन्छौँ। किन? किनकि दायाँपट्टि हेर्ने हो भने डाइरेक्टली एउटा कार्बनसँग जोडेको छ, बायाँपट्टि पनि के छ? डाइरेक्टली एउटा कार्बनसँग जोडेको। हुन त इन्डाइरेक्टली कति, यो चाहिँ लेफ्ट साइड हेर्ने हो भने दुईटा कार्बनसँग जोडिएको छ, राइट साइड हेर्ने हो भने दुईटा कार्बनसँग जोडिएको छ, तर डाइरेक्ट अट्याच भएको के त? दुईटा कार्बन छ। दायाँपट्टि एक कार्बन र बायाँपट्टि एक कार्बन। यसरी डाइरेक्टली दुईवटा कार्बनसँग यो कार्बन जोडिने हुने भएको कारणले गर्दा यसलाई हामीले 2 डिग्री भन्छौँ। त्यस्तै गरेर यो कार्बनलाई हेर्ने हो भने यो पनि हाम्रो के हो? 2 डिग्री हो। यो कार्बनलाई हेर्ने हो भने यो हाम्रो के छ? 2 डिग्री कार्बन हो। यसरी 2 डिग्री कार्बनमा जोडेको जुन हाइड्रोजन छ, यसलाई हामीले 2 डिग्री, यो पनि 2 डिग्री, यो पनि 2 डिग्री। त यो secondary carbon, secondary carbon, secondary carbon, यो सेकेन्डरी कार्बनमा जोडेको जुन हाइड्रोजन छ, त्यो secondary hydrogen, secondary hydrogen, secondary hydrogen। तर यो जुन एन्डमा छ कार्बन, यो कार्बन यहाँ हेर्ने हो भने यो 1 डिग्री कार्बन हो, किनकि डाइरेक्टली एउटा मात्र कार्बनसँग जोडिएको छ। इन्डाइरेक्टली त धेरै कार्बनसँग जोडिएको छ, तर डाइरेक्टली एउटा मात्र कार्बनसँग जोडेको छ। यसरी डाइरेक्टली कतिवटा कार्बनसँग जोडिएको छ, त्यस आधारमा हामीले प्राइमरी, सेकेन्डरी, टर्सियरी, क्वाटर्नरीलाई हामीले डिटरमाइन गर्छौँ। त यहाँ यो प्राइमरी कार्बन, यहाँ पनि यो के हो? हाम्रो 1 degree carbon, 1 degree carbon। यो प्राइमरी, सेकेन्डरी दुईटा भए। प्राइमरीमा हामीले के जान्नु पर्यो? प्राइमरीमा कार्बन डाइरेक्टली एउटा मात्र कार्बनसँग जोडिएको हुनु पर्यो। यदि त्यस्तो छ भने त्यो कार्बनलाई हामीले प्राइमरी कार्बन। इथेनमा यो कार्बन, यो कार्बन के? Primary carbon, primary carbon। जुन स्ट्रक्चर हामी यहाँ हेरिराखेका छौँ, त्यो प्राइमरी कार्बनमा जोडिएका जति पनि हाइड्रोजन हुन्छन्, त्यसलाई हामीले के भन्छौँ? Primary hydrogen. त्यसरी यो इथेन र हाम्रो यो के? प्रोपेन। प्रोपेनमा यो जुन बिचमा कार्बन देखिएको छ, यही कार्बन यसमा के हो? Secondary carbon. यो सेकेन्डरी कार्बनमा जोडिएको जुन हाइड्रोजन छ, त्यसलाई हामीले भन्छौँ सेकेन्डरी हाइड्रोजन। र साइड साइडको जुन कार्बन छ, यो कार्बन के हो? हाम्रो प्राइमरी कार्बन हो। प्राइमरी कार्बन, यसमा जोडिएको हाइड्रोजन प्राइमरी हाइड्रोजन। यो के छ हाम्रो? प्राइमरी कार्बन, त्यसमा जोडिएको हाइड्रोजन के छ? Primary hydrogen. त यहाँ यदि यसलाई हेर्ने हो भने यो के हो? 1 degree carbon. यसलाई हेर्ने हो भने के हो? 1 degree carbon. त यसरी हामीले प्राइमरी कार्बन र सेकेन्डरी कार्बन, प्राइमरी हाइड्रोजन र सेकेन्डरी हाइड्रोजन, यसरी हामीले इक्जाम्पल दिएर यसलाई एक्सप्लेन गर्न सक्छौँ। अर्को हेर्ने यहाँ टर्सियरी कार्बन र टर्सियरी हाइड्रोजन। इक्जाम्पलको रूपमा CH3, CH, CH3, CH3। यो हाम्रो 2 methyl propane। 2 methyl propane यदि यसको स्ट्रक्चर ड्रा गर्ने हो भने यो C, त्यसपछि यो यहाँ H, यहाँ C, यहाँ फेरि कार्बन, कार्बनमा तीनटा हाइड्रोजन, यहाँ यो तीनवटा हाइड्रोजन। यसरी यसको के हुन्छ? स्ट्रक्चरल फार्मुला बन्न जान्छ। यो स्ट्रक्चरल फार्मुलामा यो जुन बीचको कार्बन छ, यो बीचको कार्बनलाई यदि हेर्ने हो भने यो हाम्रो 3 डिग्री कार्बन हो। 3 डिग्री कार्बन किन हो? किनकि दायाँपट्टि, बायाँपट्टि र माथि यदि हेर्ने हो भने यो मिथाइल, यो मिथाइल, यो मिथाइल कतिवटा अल्काइलसँग जोडिएको छ, कतिवटा कार्बनसँग डाइरेक्टली जोडिएको छ? तीनवटा कार्बनसँग।
तीनवटा कार्बनसँग डाइरेक्टली जोड्ने भएको कारणले गर्दा यसलाई हामी भन्छौँ कि 3 डिग्री कार्बन। र यो 3 डिग्री कार्बनमा फेरि एउटा मात्र हाइड्रोजन छ, यही हाइड्रोजनलाई हामी भन्छौँ के? 3 degree hydrogen. यसलाई हामीले टर्सियरी हाइड्रोजन, टर्सियरी कार्बन। तो हामीले के जान्नु पर्यो? त्यस्तो हाइड्रोकार्बन कम्पाउन्ड जसमा कार्बन डाइरेक्टली तीनवटा कार्बनसँग जोडिएको हुन्छ, त्यो कार्बनलाई हामी भन्छौँ टर्सियरी कार्बन। र त्यो टर्सियरी कार्बनमा रहेको जुन हाइड्रोजन हुन्छ, त्यो हाइड्रोजनलाई हामी भन्छौँ के? Tertiary hydrogen. अर्को एउटा हेर्नुहोस्, क्वाटर्नरी। क्वाटर्नरीको एक्जाम्पल CH3 C CH3 CH3 CH3। यहाँ हेर्ने, यो कार्बनको एराउन्डमा कतिवटा अल्काइल ग्रुप छन्? चारवटा अल्काइल ग्रुप। यहाँ दायाँपट्टि मिथाइल, बायाँपट्टि मिथाइल, माथि मिथाइल, तल मिथाइल। यसको यदि स्ट्रक्चर हामीले ड्रा गर्ने हो भने यो कार्बन, यो कार्बन, यसमा कतिवटा हाइड्रोजन? तीनवटा। यसमा पनि के? तीनवटा। यहाँ तीनवटा। त्यस्तै यहाँ पनि हामी बनाउँछौँ तीनवटा हाइड्रोजन, अनि मात्रै यसको भ्यालेन्सी सेटिस्फाई हुन जान्छ। यसको स्ट्रक्चरल फार्मुला यसरी। अब यहाँ हेर्छौँ, जुन यो बीचको कार्बन छ, यो कार्बन कतिवटा डाइरेक्टली कार्बनसँग जोडिएको छ? चारवटा कार्बनसँग जोडिएको छ। Methyl, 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 total कतिवटा छन्? चारवटा मिथाइल ग्रुप छन्। चारवटा मिथाइल ग्रुप हुने भएको कारणले गर्दा यसलाई हामी भन्छौँ के? Quaternary carbon, 4 degree carbon. चारवटा मिथाइल ग्रुप जोडिसकेपछि अब यहाँ हामीले हाइड्रोजन जोड्न सक्दैनौँ, यसमा हाइड्रोजन छैन। त्यस कारणले गर्दा यहाँ क्वाटर्नरी हाइड्रोजनको कुरो यहाँ आउँदैन, किनकि कार्बन के हो? टेट्राभ्यालेन्ट एटम। कार्बन के? टेट्राभ्यालेन्ट एटम। चारवटा भ्यालेन्सी यसको हुन्छ, 4 भ्यालेन्सी हुन्छ। यसभन्दा हामीले माथि 5 बनाउन सक्दैनौँ। त्यस कारणले गर्दा यो कार्बनलाई हामीले के? 4 degree carbon, quaternary carbon. यसरी हामीले प्राइमरी, सेकेन्डरी, टर्सियरी, क्वाटर्नरी यी चार किसिमका जुन कार्बनहरू छन्, त्यो कार्बनबारे हामीले स्टडी गर्न सक्छौँ। कसरी हामीले आइडेन्टिफाई गर्ने कुनै हाइड्रोकार्बन कम्पाउन्डमा कि प्राइमरी कार्बन कुन हो, सेकेन्डरी, टर्सियरी, क्वाटर्नरी, र त्यस्तै गरेर हाइड्रोजन छन्, त्यो हाइड्रोजनमा हामीले कसरी आइडेन्टिफाई गर्ने कि यो हाइड्रोजन प्राइमरी, सेकेन्डरी कि टर्सियरी। यही मालिकुलमा यदि हेर्ने हो भने यो जुन कार्बन छ, यो 4 डिग्री कार्बन, तर यदि यो कार्बनलाई हेर्ने हो भने यो कार्बन हाम्रो फेरि कस्तो छ? यो 1 डिग्री कार्बन। यसलाई हेर्ने हो भने के? 1 degree carbon. किन? यो कार्बन डाइरेक्टली एउटा मात्र कार्बनसँग जोडिएको छ, त्यसले गर्दा 1 डिग्री कार्बन। यो कार्बनमा जोडेको हाइड्रोजन हुन्छ के? Primary hydrogen. त्यस्तै गरेर यो प्राइमरी कार्बन, किन? यो डाइरेक्टली एउटा मात्र कार्बनसँग जोडिएको छ। त्यस्तै यो पनि कार्बन के हो? 1 degree carbon. यो कुन डिग्री कार्बन? 1 degree carbon. त यो मालिकुलमा एज अ होल हेर्ने हो भने प्राइमरी कार्बन कतिवटा छन्? चारवटा कार्बन प्राइमरी कार्बन। एउटा मात्र कार्बन कस्तो छ? Quaternary carbon. त्यस्तै गरेर यो मालिकुलमा यदि हेर्ने हो भने यो मालिकुलमा यो कुन डिग्री कार्बन? 1 degree carbon. त्यस्तै यो के त? 1 degree carbon. किन? डाइरेक्टली एउटा मात्र कार्बनसँग जोडेको छ, डाइरेक्टली एउटा मात्र कार्बनसँग जोडेको छ, त्यसले गर्दा प्राइमरी कार्बन। यो कार्बनलाई हेर्ने हो भने के? 1 डिग्री कार्बन, किनकि डाइरेक्टलीमा एउटा मात्र कार्बनसँग जोडिएको छ। त्यस्तै गरेर हामी यहाँ हेरिराखेका छौँ प्राइमरी कार्बन, प्राइमरी कार्बन, यो बिचको के हो? सेकेन्डरी कार्बन, किनकि दायाँ र बायाँ डाइरेक्टली दुईटा कार्बनसँग जोडिएको छ, त्यसले गर्दा यो सेकेन्डरी कार्बन र हाइड्रोजन जुन जोडेका छन् त्यो त्यहाँ हामी यहाँ सेकेन्डरीको केसमा यसलाई सेकेन्डरी हाइड्रोजन, सेकेन्डरी हाइड्रोजन। Primary हामीले अघि हेऱ्यौँ, प्राइमरीमा के हुन्छ? एउटा मात्र कार्बनसँग जोडेको छ, त्यसलाई हामीले प्राइमरी कार्बन। यदि हामीले मिथेनको कुरा गर्ने हो भने मिथेन एउटा कार्बन चारवटा हाइड्रोजन छ। यहाँ कुनै कार्बनसँग कुनै हाइड्रोजन कुनै कार्बन जोडिएको छैन, नजोडे पनि यसलाई हामीले के भन्छौँ? यो अवस्थामा यसलाई हामीले प्राइमरी कार्बन भन्छौँ। यो जुन हाइड्रोजन हुन्छ, यो हाइड्रोजनलाई पनि के भन्छौँ हामीले? प्राइमरी हाइड्रोजन मिथेनको केसमा। जबकि मिथेनमा अर्को एउटा कुनै कार्बन छैन, एउटा मात्र कार्बन र चारवटा हाइड्रोजन छ। त यसलाई हामीले यो कार्बनलाई प्राइमरी कार्बन र हाइड्रोजनलाई primary hydrogen. So this is all about primary, secondary, Tertiary carbon. त यसमा हामीले प्राइमरी, सेकेन्डरी, टर्सरी कार्बनको यसको डिफिनेसन, यसका इक्जाम्पल यहाँ दिएको छ। यसले हामीले यसलाई बुझ्न सक्छौँ। Thank you so much.